आज हामीले यो दुधबाट क्रिम निकाल्ने मेसिनलाई ओपनिङ गर्दैछौँ, खोल्दैछौँ र अनबक्सिङ गर्दैछौँ। र तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ दुधबाट क्रिम निकाल्ने मेसिन। अब सुरुमा हामीले यसलाई खोल्दैछौँ र यो रहेको छ दुध डेरी मङ्गलपुरको। निम्न फोन नम्बर ठेगानामा तपाईहरुले पनिर, दुध, दही, घिउ, नौनी सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै कृषि फार्म लगभग 50-60 वटा भैँसीहरू छन् र एकदम अर्ग्यानिक तरिकाले गरिएको कृषि फार्मबाट एकदम ताजा दुध तपाईहरुले खान सक्नुहुन्छ र त्यहीँबाट उत्पादन गर्नको लागि क्रिम, घिउहरू, विभिन्न किसिमका परिकारहरू उत्पादन गर्नको लागि यस्तो मेसिन ल्याइएको छ। र यो मेसिन हेर्दाखेरि तपाईको चाहिँ नि अब यो हामीले निकाल्यौँ र यसलाई सुरक्षित र बलियो बनाउनको लागि एकदम सेफ्टी पुर्याएर यी विभिन्न चिजहरूले राखेर घेरेर बलियो बनाएर पठाएको देख्नुहुन्छ। र साथमा अब हाम्रो यहाँ दीपक सरले प्लास्टिक खोलेर हामीलाई भित्रको यो भाग पनि हामीलाई देखाउँदै हुनुहुन्छ। र यो चिज एकदमै चाहिँ सेफ्टीपूर्वक आएको छ। मोटर पनि अलिकति बलियो खालको यहाँ देख्नमा पाइएको छ। र हामीले यो मेसिनबाट क्रिमहरू निकाल्ने, दुधबाट क्रिम निकाल्ने काम गर्नेछौँ। र अब यसलाई हामी अब यो यसमा भएका यो सामानलाई पनि हामी फिट गर्नेछौँ र अगाडि हामी निकाल्दैछौँ र यसलाई यसमा यसरी फिट गर्नुपर्ने हुन्छ। यहाँको एउटा नट खोलेर अनि हामीले यसलाई फिट गर्न मिल्छ। यहाँ दुईटा नटहरू छन्। यी नटहरू खोलिसकेपछि यो हजुरको फिट गर्न मिल्छ। र हाम्रो दीपक सरले यसलाई फिट गर्दै हुनुहुन्छ। र यो भागमा यसलाई फिट गरिसकेपछि तपाईहरुले पुरै देख्न सक्नुहुन्छ यसमा के के आउँछ, कसरी यो काम गर्छ, के के गर्छ, हामी सबै देखाउने प्रयास गर्नेछौँ। र तपाईहरुको पनि दुध डेरी हरेक कुराहरू छ भने यो कम्पनी पनि म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। क्रिम मेसिन छ र कम्पनीको नाम हरेक कुराहरू यहाँ लेखिएको छ, तपाईहरु पढेर जानकारी लिन सक्नुहुन्छ। युट्युब गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। र तपाईहरुको पनि यस्तै फार्महरू, कृषि फार्महरूको लागि चाहिँ यो अत्यन्तै उपयोगी यो मेसिन हो। र अब हामीले यसलाई लगभग लगभग यहाँसम्म रेडी गरिसकेका छौँ।
त्यसपछि लगभग फिट गरिसक्यो होइन बाबु?
अब फाइनलमा यो माथिल्लो भागलाई हामीले नट कस्दैछौँ।
सिम्पल छ।
यहाँ सरले नट कस्दै हुनुहुन्छ।
यो दुध बगाउने स्ट्यान्डको लागि हो,
यो हाम्रो यही फर्ममा हो, यो फेरि हेर्नु
फर्मको लागि हो।
घरमा त एउटा छँदैछ होइन। यो चाहिँ हाम्रो फर्म हो र यही फर्मको
र बलियोसँग नट कस्नुपर्छ। र यी भैँसीहरू तपाईँ देख्न सक्नुहुन्छ। यही भैँसीहरूको दुधको लागि यो मेसिन हामीले ल्याइएको छ।
दुधको लागि हामीले ल्याएका छौँ।
अब लगभग जुन यो भाग चाहिँ हामीले कस्यौँ।
यो जगको खण्डमा दही बनाउनको लागि
अब यो माथि राख्ने भाँडाहरू पनि हुन्छन्।
यो फेरि के हो?
अब बक्समा के छ अरू पनि हामी हेर्दैछौँ।
ए यो चाहिँ माथिको सामान हो।
र बक्समा रहेको छ यो भाँडोहरू जुन दुध र क्रिम छुट्याउने ती चिजहरू भए।
अरू कन्ट्याक्ट गर्नु है।
र यो भाँडो पनि रहेको छ।
मेन भाँडो भयो दुध हाल्ने।
र यो भाँडो हामीले निकाल्दैछौँ।
यसलाई यस्तो सुरक्षित गरेर पठाउनु रहेछ है, यस्तो काम लाग्छ राख्नुपर्छ है।
र भाँडो पठाउँदा पनि यस्तो पुरै सेफ्टी साथ यस्तो बलियो बनाएर यसलाई चाहिँ पठाएको छ कम्पनीले।
भनेपछि आफूले नि पछि सामान लानु पऱ्यो भने यो हालेर यसरी पनि लान सकिन्छ कि होइन।
र आज हजुरहरूलाई हामीले यो देखाउँदैछौँ। तपाईँले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। विभिन्न कृषि सम्बन्धीका अरू टेक्निकल जानकारीहरू हामी दिइरहनेछौँ। र यो तपाईँको फार्म रहेको छ चितवनको मङ्गलपुरमा। उहाँहरूको दुध डेरी बेच्ने, दुधहरू बेच्ने मङ्गलपुरमा पसल छ दुध डेरी, ठ्याक्क मङ्गलपुर चोकभन्दा थोरै अगाडि।
त्यहाँ आउने हो। यो भित्र कस्तो प्रोसेस होला होइन, टक्क त्यहाँ हालेपछि क्रिम।
यसरी अब हामी यो पनि खोल्दैछौँ।
के होला मिस्टेक जाला फेरि
सानो मिस्टेक त नयाँ भएको भएर
हो त, मिलेन कि?
तपाईँ उसले नभएको कि कलरले
ट्याक्क त्यहाँ बल गर्दाखेरि ठिक्क पहिला हेर्नु त यत्तिकै हालेर त नहालिकन भयो क्या। ए एकातिर दुध एकातिर कुन रहेछ दुधको
तपाईँको यहाँ छ नि यो पस्नुपर्छ कि
उल्टो सुल्टो भयो कि
बसेन उल्टो सुल्टो। ए के यो भन्नु पऱ्यो, यो पछि हो खासै यस्तो हो यो
हो त्यसपछि त हो नि त ती।
यहाँबाट यसरी ट्याक्क पनि झार्छ, यो चाहिँ मिलाउनु पर्छ।
यो चाहिँ कुच्चिएछ कि कुच्चिएछ क्या त्यहाँ त्यति
हजुर त्यही कुचेको भएर मिलाउनु मिल्छ।
मिल्छ। र यसरी आज हामीले यो मेसिनको अनबक्सिङ गऱ्यौँ र तपाईँहरूले पनि आफ्नो दुध डेरीमा यस्तो किसिमको चाहिँ मेसिन ल्याएर क्रिम निकाल्न सक्नुहुन्छ। मोटरको विषयमा पनि म केही जानकारी देखाउँछु तपाईँहरूलाई, कति कति भोल्टेज के के छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। भयो, फिट भयो, ट्याक्क भयो, फाइनल भयो यो होइन। ए पछि केही कहीँ थाप्नु पऱ्यो क्यार्नु पऱ्यो बिग्रियो भने सफा जाली रहेछ कि, सफा हानिदिएको जाली हो त।
यो मिसिन सफा गर्न दिएको
त्यो नयाँमा हेर्दा त क्या मजा आउने होइन, कस्तो टिलिक्क टल्केर हेर्दैखेरि कि कस्तो दामी देखियो।
यो चाहिँ ड्रामा दिएछ।